नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। योभन्दा विगतका दिनहरूमा हामीले यही जेनजी आन्दोलनका विषयहरूको समीक्षा गरेका थियौँ र चुडामणि ढकालजीले जेनजी आन्दोलनमा भएका विविध कुराहरूको समीक्षा प्रष्ट रूपमा गर्नुभएको थियो र ती विषयहरू भइहाले। र आजको हाम्रो यो विषयमा आजको जुन चाहिँ भिडियो छ, यो भिडियोमा हामीले सरबाट के हामीले चाहिँ यहाँ समेट्न खोजेका छौँ भने अबको यो जुन सरकार बनेको छ, यो सरकार कसरी जानुपर्छ, कसरी काम गर्नुपर्छ, के कस्ता त्रुटिहरू गर्नु हुँदैन र अब यी नयाँ दलहरूले के कसरी चाहिँ अगाडि बढ्नुपर्छ, यिनले के कमजोरी गर्नुहुन्न भन्ने जस्ता एकदमै बौद्धिक कुराहरू र सबै जनताले बुझ्न पर्ने कुराहरूलाई आज हामीले सरबाट लिँदैछौँ। र हाम्रो चुडामणि सरलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा चाहिँ स्वागत छ सर। नमस्कार सर।
नमस्कार, धन्यवाद।
हजुरबाट हामीले बुझ्न खोजेको कुरा के भने आज अस्ति हजुरले धेरै कुरा हामीलाई बुझाइसक्नु भएको छ योभन्दा अगाडिको भिडियोमा। आज हजुरले हामीलाई अबको यो जुन अहिले सरकार बनेको छ, जुन यो जेनजी आन्दोलन पछिको यो त्याग तपस्याबाट बनेको सरकार छ, यो सरकार अब यो देशको हितको लागि, यी जनताको हितको लागि कसरी अगाडि बढ्नुपर्छ होला?
धन्यवाद चिरञ्जीवी भाइलाई। अब यो जेनजी आन्दोलन गत भदौ 23 र 24 गते 2082 साल भदौ 23 र 24 गते भएको जुन एउटा 36 घन्टा लामो आन्दोलन थियो, यो आन्दोलन पश्चात आन्दोलनकै बलमा अब जेनजीले बोकेका उद्देश्य अनुरूप, आन्दोलनको उद्देश्य अनुसारको र जेनजीकै भोटमा बनेको जुन सरकार, अब सुशीला कार्कीको अध्यक्षता बनेको सरकार छ।
हजुर।
अब यो सरकारले प्रमुख भनेको त अब 2082 साल फाउन 21 गतेको निर्वाचन सुसम्पन्न गर्ने उद्देश्य लिएको छ र त्यसको साथसाथै यो बिचमा एउटा सर्वोच्च अदालतको पूर्व न्यायाधीश को अध्यक्षतामा एउटा जाँचबुझ आयोग गठन भएको छ। त्यो आयोगले काम गरिराखेको छ अहिले र अहिले भर्खरै अब योलाई उसलाई फलानालाई कारवाही गर्नुपर्छ हामी नभनौँ। हाम्रो आँखाले देखेको कुरा त प्रत्यक्ष यो आन्दोलनमा को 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 हात छ यी जेनजीहरूको जुन मृत्यु हुनमा, यो सबैले बुझेको कुरो हो। यो अहिले यो भनेर कोट्याइरहन परेन, किनकि त्यहाँ एउटा जाँचबुझ आयोग पनि उच्च स्तरीय जाँचबुझ आयोग गठन भएको हुनाले उसले एउटा प्रतिवेदन छिटै दिँदैछ र त्यो प्रतिवेदनलाई यो सरकारले, सुशीला कार्कीको अध्यक्षता बनेको सरकारले र जेनजीको बलमा बनेको सरकारले अक्षर अक्षर कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि त्यो जाँचबुझ आयोगले दिएको जुन सिफारिस हो त्यो अनुसारको चाहिँ यो सरकारले कारवाही गर्न खुट्टा कमायो भने त्यो जेनजीहरूका आत्मा, जुन मृत आत्माले शान्ति पनि पाउँदैन र ती जेनजी चाहिँ जुन मृत आत्माको चाहिँ श्रापले पनि जोस् यो अहिले सरकारमा गएका जुन प्रधानमन्त्री लगायत मन्त्रीहरू छन् नि, उनीहरूलाई पनि अब त्यो राम्रो सन्देश जाँदैन उनीहरूलाई पनि, किनभने जेनजीको चाहिँ भावना र रगतबाटै बनेको सरकार हो नि त। त्यस हुनाले उसले चाहिँ जो जो दोषी छन् ती दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ।
अब जस्तो अहिले हजुरले भन्नुभयो नि यो छानबिन समिति, यो छानबिन समितिले कसरी काम गर्नुपर्छ, फेरि यसमा पनि चाहिँ नि त्यहाँ केही हुन्छ कि होइन, अलिकति चाहिँ छलकपट हुनसक्छ, त्यहाँभित्र पनि षड्यन्त्र हुनसक्छ। छानबिन समितिले प्रतिवेदन जुन ल्याउने कुरा गर्नुभयो त्यसले गलत ल्याइदियो भने यो सपना पुरा हुन्छ? कसरी त्यो छानबिन समितिले काम गर्नुपर्छ हजुरको विचारमा?
त्यो त अब अहिले मैले भने सर्वोच्च अदालतको पूर्व न्यायाधीश गौरी बहादुरको अध्यक्षतामा बनेको जुन एउटा जाँचबुझ आयोग छ, त्यसलाई विश्वास गरेर सरकारले गठन गरेको छ।
ठ्याक्क के कुरा त्यसले छानबिन गरेर ल्याउनु पर्यो?
सबभन्दा ठुलो भनेको के हो त भन्दा विश्वास हो, होइन?
विश्वास
अब विश्वास नगरेर त्यसले यसले यसो गर्ला, उसले उसो गर्ला, उसले उसो गर्ला भन्दै गयो भने त अब कोही गएर त्यो जाँचबुझ समितिमा बसे पनि कसैको पनि विश्वास लिन सकिएन।
सकिएन।
र त्यो समितिले दुधको दुध पानीको पानी जे हो त्यही प्रतिवेदन दिन निश्चित रूपमा सक्नु पर्यो। फेरि कसैको दबाबमा, कसैको बहकाउमा, कसैले दबाब देला ल है अनि यो गरिसक्यो भने खबरदार पनि भन्ला, तर ऊ निर्भय रूपमा जाने उसले जाने सत्य तथ्य ल्याउन पर्यो जाँचबुझ गरेर, र त्यो ल्याइसकेपछि सत्य कुरो ल्याउन पर्यो।
त्यो ल्याउँदा उसले के ल्याउन पर्यो? जस्तो अहिले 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 हजुरले देखेको, जनताले देखेको कुरा के ल्याउँदा हो? ल्याउनु त पर्यो, तर के के कुराहरू चाहिँ ल्याउन पर्ने छ?
ल्याउन पर्ने कुराहरू के छ भने अब भ्रष्टाचार मुख्य कुरो, जेएनजीले गरेको आन्दोलन भनेको भ्रष्टाचार सुशासनकै विरुद्धमा हो। भ्रष्टाचार व्यापक रूपमा बढ्यो, सुशासन भएन र सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लगाइयो र त्यो तिनै कुराको चाहिँ जगमा यो जेएनजी आन्दोलन भएको थियो नि।
भएको
र यो भनेको के हो त भने 2046देखि 82 सालसम्मका भ्रष्टाचारीहरू सरकारमा बसेका लाई कारवाही गर्नुपर्छ भन्ने आन्दोलन हो त्यो। यसमा चाहिँ अब को को प्रधानमन्त्री भए यो पालामा, को को मन्त्री भए, को कोले कति खाए, यो कुरा सामाजिक चाहिँ सञ्जालमा लगभग अब चाहिँ बुढाबुढीदेखि जेएनजीदेखि सबैले थाहा भएकै कुरा हो। तर एउटा के छ भने कुनै आयोगद्वारा प्रमाणित भइसकेपछि कारवाही गर्न सजिलो भयो, होइन भने त के हो त भने एकैचोटि फटाफट समातेर कारवाही गर्न पनि यहाँ नसकिनु पर्ने कुरो केही पनि छैन, किनभने सबैलाई थाहा भएको कुरो छ।
छैन,
तर एउटा विधि पुर्याएर विधि सम्मत जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुराले सरकारले चाहिँ यो जाँचबुझ समिति गठन गरेको हो। त्यसो भएर यसमा त अब चाहिँ उसलाई शङ्का गर्न त अहिले मिल्ने ठाउँ हुँदैन, किनभने कुनै न कुनैले एउटा चाहिँ प्रयास त गर्नै पर्छ।
शङ्का गरेर पर्यो।
त्यसो भएर यो सरकार भनेको जेएनजीको सरकार हो, जेएनजीको चाहिँ रगतले चाहिँ छिन्चिएको सरकार हो, त्यसैको जगमा बनेको सरकार हो र उसले विश्वास गरेको चाहिँ जुन जाँचबुझ आयोग हो त्यसले निश्चित रूपमा सत्य तथ्य ल्याउँछ।
हो हो, अवश्य ल्याउनुपर्छ।
त्यो ल्याएपछि त्यसैको आधारमा यो सरकार कुनै खुट्टा नकमाइकन फेरि खुट्टा कमाउनुतिर गयो भने त्यो जेएनजीको आत्माले चाहिँ फेरि सराप्नेतिर जान्छ।
जस्तो अझै अझै बुझ्ने भाषामा भन्दा, कुन कुन व्यक्तिहरू अहिले देखिएका, योभन्दा अगाडि जुन जुन सरकारमा थिए नि, कुन कुन व्यक्तिहरूको कस्तो कस्तो किसिमको छानबिन हुनुपर्छ?
अनि त्यो भनिन्छ मैले अब 2046 सालबाट 2082 सालसम्म सरकारमा बसेका प्रमुखहरू, प्रधानमन्त्री र मन्त्रीहरू जो जो छन्, ती नाम तोकेर अहिले चाहिँ अब साध्य पनि छैन, फलाना फलाना भन्न पनि यहाँ जरुरी अहिले परेन।
केपी ओली, शेरबहादुर, प्रचण्ड, यसरी नाम।
46देखि 82सम्मका सरकारमा बसेका सबै प्रधानमन्त्रीदेखि लगायत अरू उच्च पदस्थ ओहदामा बसेका मान्छेहरूलाई राम्रोसँग छानबिन गरेर अनि को कोलाई के के कारवाही गर्नुपर्छ त्यही जाँचबुझ आयोगले सिफारिस गर्छ र त्यसैको आधारमा सरकारले पक्रेर त्यसपछि चाहिँ उनीहरूलाई हदैसम्मको उनीहरूले खाएको जाने जुन घुस हो, भ्रष्टाचार हो, त्यो पनि निकाल्न पर्यो र उनीहरूलाई जेल नेलको पनि पक्कै चाहिँ सिफारिस गर्ला।
अब हजुरले यसरी भनिराख्दा, हजुरले अहिले भनेको कुरा एकदम ठिक लाग्यो मलाई पनि।
त्यही सिफारिसको आधारमा काम गर्नु पर्यो।
यसरी हजुरले भनिराख्दा अबको 6 महिनामा कतिमा हुन्छ अरे चुनाव?
अब 6 महिना भनेपछि अब वैशाख
6 महिनामा चुनाव। अब यो छानबिन गर्दा गर्दै, ती कुराहरू ल्याउँदा ल्याउँदै, यी कारबाहीमा नगर्दा नगर्दै त्यो 6 महिना सिद्धियो भने गर्ने के?
यो त्योभन्दा अगाडि नै सिफारिस गर्ने तरिकाले कार्यदल गठन भएको छ। यो छानबिन जाँचबुझ आयोग गठन भएको छ। त्यसो भएर यसले चाहिँ 1-2 महिनाभित्रमा द्रुतर गतिमा यसले काम गरिराखेको छ। त्यसो भएर त्यही अनुसारले यही सरकारले यसलाई कारवाही गर्न पर्ने भएको हुनाले यो 6 महिना होइन, यो 1-2 महिनामै उसले चाहिँ यो जाँचबुझ आयोगले प्रतिवेदन दिन्छ। यसमा ढुक्क छ र द्रुत रूपमा उसले काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ अहिले शङ्का गर्न 6 महिना दिएन भने के गर्ने भन्नेतिर अहिले नजाम होइन।
अब हामी त्यसमा
उसले चाहिँ त्यही अनुसारले उसलाई चाहिँ अधिकार दिएर यति समयभित्र जाँचबुझ गरेर सरकारलाई चाहिँ प्रतिवेदन बुझाउनुपर्छ भन्ने अधिकार दिएर पठाइएको छ।
हामी छङ्ग भइयो, ठिक छ। अब ठिक छ, त्यसमा हामी अब छङ्ग भइयो, ठिक छ, त्यसमा हामी छङ्ग भइयो। अब एउटा कुरो के भने, जस्तो अहिले जुन चाहिँ प्रधानमन्त्री हुनुभएको छ नि, उहाँले के गर्नुपर्छ भन्ने कुरा जनतालाई पुरै थाहा हुँदैन, बुझ्नुभयो? जस्तो अहिले हजुरले चाहिँ विभिन्न समाचार पढ्नुहुन्छ, पत्रिका पढ्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ र तपाईँ पनि एउटा राजनीतिक चाहिँ व्यक्ति हो, विचार भएको व्यक्ति हो। अब हजुरले यो एङ्गलबाट हेर्नु पर्यो कि म चाहिँ प्रधानमन्त्री होइन, मैले किन प्रधानमन्त्रीको कुरो बोल्न पर्यो भनेर त्यो होइन। त्यो अब अहिले भएको प्रधानमन्त्रीले के के गर्नुपर्छ, एक दिन पनि एक मिनट पनि नछोडिकन गर्ने काम यो 6 महिनाभित्रमा के के होलान् सर?
6 महिनाभित्र गर्न पर्ने काम भनेको सुशीला कार्कीको सरकारले अब भ्रष्टाचारीहरूलाई कारबाही, यो जेनजी आन्दोलनको चाहिँ उमा जुन जसले गोली वर्षाउन लगाएको छ हैन, ती ती व्यक्तिहरूलाई कारबाही र ती भ्रष्टाचारीहरूलाई चाहिँ अब उनीहरूले खाएको जुन रकम हो त्यो रकम कलम सहित त्यही जाँचबुझ आयोगले दिएको सिफारिसको आधारमा जेल चलान र स्वच्छ रूपमा चाहिँ अब यो फाउन 21 गते हुने निर्वाचनलाई मर्यादित ढङ्गमा सबैले भाग लिने तरिकाले अब जेनजीले पनि भोट हाल्न पाउने, विदेशमा बस्ने चाहिँ नेपालीहरूले पनि वहीँबाट भोट दिन पाउने होइन, र मताधिकारको सुनिश्चित गराएर स्वच्छ र मर्यादितसँग चाहिँ मर्यादित ढङ्गले चुनाव सम्पन्न गर्ने र अहिले भएको जुन व्यथिति विसङ्गति छ र अहिले सरकारले चाहिँ चालेको जुन कदमहरू छ चाहिँ भिआइपीहरूको सेवा सुविधा कटौती पनि छ नि, यो लगायतका सम्पूर्ण कुरालाई पारदर्शी तरिकाले गएर सरकार कसरी चलाउनु पर्दो रहेछ, सुशासन भनेको के रहेछ र कसरी सुशासन दिनु पर्दो रहेछ जनतालाई भनेर एउटा चाहिँ नमुना देखाउनु पर्ने अवस्थामा सुशीला कार्की भएको पाउँछ।
हजुर। हजुर, छ छ।
किनकि सुशीला कार्की आफै हिजोको चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट रिटायर भएकी मान्छे भएको कारणले गर्दाखेरि अब न्याय पनि बुझेको, प्रशासन पनि बुझेको, सबै बुझेको कुरो बुझेको र अनि यो जेनजीकै रगतको उमा हालमाथि टेकेर ऊ प्रधानमन्त्री भएको कारणले गर्दा सुशीला कार्की पनि अब लगभग 82 वर्षको 72 वर्षको हुनुभएको छ जस्तो लाग्छ मलाई।
हजुरले त्यसो भनिरहेको छ, त्यो मैले बुझेँ।
उहाँले यो देशका लागि अब आउने सरकारलाई सरकार कसरी चलाउनु पर्दो रहेछ, सरकार कसरी चलाइँदाखेरि जनताले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुविधाहरू पाउँदा रहेछन्, सुशासन पाउँदा रहेछन्, भ्रष्टाचार निर्मूल हुँदो रहेछ र नेताहरूले खाने आसेपासेलाई खुवाउने ठाउँहरू के के रहेछन् भन्ने कुरा छर्लङ्ग देखाउन नि पर्ने आवश्यकता छ है फेरि नेताको सामुन्ने, जनताको सामुन्ने।
एकदम एकदम। उहाँ चाहिँ कति पनि
र अब एउटा के सन्देश दिन पर्यो भने सरकार यसरी चलाउनु पर्दो रहेछ र 6 महिना चाहिँ सुशीला कार्कीको पालामा बनेको 6 महिना चाहिँ अन्तरिम सरकारले देश र जनताका लागि यो यो काम गरेर गयो।
नेतृत्वमा
यदि मान्छेले इच्छा शक्ति हुने हो भने, चाहने हो भने होइन, देश बन्न धेरै बेर लाग्दो रहेछ भन्ने एउटा चाहिँ नमुना देखाएर जान पर्ने देख्छु मैले।
उहाँको विद्वतामाथि शङ्का हामीलाई जनतालाई भएन, तर योभन्दा अगाडिका जुन प्रधानमन्त्री थिए केपी शर्मा ओली हत्यारा, उनले हाउको सरकार यस्तालाई जिम्मा दिएर हामी बस्छौँ पख भनिराखेको अवस्था छ। उसलाई त बुद्धि नभएको हाउ भनेर सुशीला कार्कीलाई उसले भने, तर उमेर समूहमा हेर्दा त उनीहरू बराबर छन्। भौतिकताको लेभलमा हेर्दा सुशीलाजी नै अहिले हामीले चाहिँ नि होइन हेर्दाखेरि हामीले बढी देखेका छौँ। तर केपीले त्यसरी हिजो त्यत्रा गरिब जनतालाई छोराछोरीलाई गोली ठोकेर, छातीमा टाउकामा गोली ठोकेर आज त्यो अहिले भर्खरै रगत सेलाउन पाएको छैन, त्यो आएर बोलिराखेका छन्। के भन्न चाहनुहुन्छ हजुरले त्यो केपीलाई?
अब यसो सत्ता छोड्नको पीडा हो क्या केपी शर्मा ओलीलाई पनि। 2/3 बहुमत चलाइराखेको नेता अथवा व्यक्तिले एउटा 36 घन्टाको आन्दोलनले बहिर्गमन, सत्ता बहिर्गमन बनाइदिएको यो पीडा हो र छटपटी हो। यो छटपटीमा के छ भने केपी शर्मा ओलीलाई पनि के भइराखेको छ भने छटपटी चलिराखेको छ नि त।
हजुर,
अब सत्तामा बसेर सत्ता चलाएर गरिराखेका मान्छेलाई अहिले बाहिर गएर बस्दाखेरि के भयो भने अब पोखरीमा भएको चाहिँ माछालाई पानी बाहिर निकालिएपछि ऊ कति छटपटाउँछ, त्यही अवस्थाको छटपटीको पीडा हो होइन।
हो, हुकुम दिएर सबैलाई थर्काएर बसेको के हो? त्यही त
तर के त भन्दाखेरि अहिले यो उसलाई दोष नलगाइकन ठिक छ, केपी शर्मा ओलीले राम्रोसँग उनको सरकारले राम्रो काम गरेको भए उनलाई कसैले हटाउन यो जनतालाई चाहना इच्छा पनि थिएन। किन यो देशमा एउटा सरकार त जसै चाहियो नि। अझै चुनाव आउन 2 वर्ष बाँकी नै थियो, फेरि 82 साल 84 साल मङ्सिरमा हो नि त चुनाव हुनुपर्ने।
हो,
तर यो बिचैमा उनीहरूकै सरकार चलाइ तरिका नमिलेको हुनाले, जनतालाई दिन खोजेको सुशासन दिन नसकेको कारणले, भ्रष्टाचार व्यापक रूपमा बढेको कारणले होइन, र अन्याय र अत्याचार र व्यथिति बढेको कारणले बिचैमा यत्रो ठुलो आन्दोलन गर्न पर्यो।
नसकेको हुँदा बढेको कारण
यो आन्दोलन गरेर यो देशको चाहिँ सम्पूर्ण यो चाहिँ संरचनाहरू ध्वस्त पार्न कसैलाई पनि रहर थिएन होला। तर यो कारण के हो त भन्दा तत्कालीन सरकार र त्यति बेलाका शासकहरूले चलाएको राज्य चाहिँ दोहनकै कारणले गर्दाखेरि यो आन्दोलन भएको। यसमा चाहिँ हाहु यसो उसो हिजो उनकै पालामा यिनै व्यक्तिहरू जेनजी थिए। हिजो 2046 सालमा लडेका यिनै युवा त हुन्, 2062 सालमा लडेका यिनै जेनजी त यिनै तिनै उमेरका व्यक्ति त हुन् अहिलेका नि।
थिए, एकदम सही कुरा हो।
त्यसो भएर उति बेला पनि हामी जस्ता मान्छेहरू जेनजी नै थियौँ हामी, हो कि होइन?
थियौँ थियौँ थियौँ
अहिले चाहिँ अहिलेका व्यक्ति जेनजी भएर हिजो पनि लडेका त होइनन्, हिजो त्यति बेला तिनै जेनजी थिए।
थिए
त्यसो भएर हिजो त्यो युवाहरूको चाहिँ शक्ति लिएर आफूले राज्य सत्ता प्राप्त गर्दा देशका हुनार युवा हुने, अहिले हावा हुने, यो चाहिँ बोलाइ तरिका अलिकति मिठासपन तरिकाले अलि ढङ्गले अब यस्तो यस्तो भयो भनेर जान जाने अलि अलि
हुने कति यो तरिकाले केपी ओली अगाडि बढ्यो भने, यो तरिकाले केपी एकदम यो तरिकाले केपी ओली अगाडि बढे अथवा बढ्यो भने केपी ओलीको चाहिँ स्थान कहाँ पुग्ला पार्टीदेखि लिएर केपी यसो आङ्कलन गर्दा क्या
शोभनीय जस्तो देखिएन। त्यो यसो छ, अब जनताले आगामी अब फाउनको 21 गते मूल्याङ्कन गरिहाल्छन् होइन, किनकि अब सबै पार्टीहरूले चुनाव भाग त लिन्छन्। त्यति बेला अब जनताले कस्तो तरिकाको चाहिँ मतदान गर्छन् त्यही दिन उनीहरूको चाहिँ यो सम्पूर्ण पार्टीहरूको अवस्था, नेताहरूको अवस्था, उनीहरूको सम्पूर्ण कुराको चाहिँ गतिविधि अब धेरै बाँकी छैन, 6 महिनामै यही निर्वाचनले डिसिजन गर्छ।
देखिन्छ।
त्यहाँसम्म हामीले के छ भने अब पर्खेर हेरौँ, यदि जनताले बुद्धि पुर्याएर यो सबै अवस्था देखेको कारणले फेरि पनि तिनै व्यक्तिहरूलाई भोट हालेर सत्तामा पुर्याए भने त्योभन्दा विडम्बना, त्योभन्दा चाहिँ लज्जास्पद जाने कुरा केही पनि नहोला जस्तो मान्छु मैले। तर यसलाई के भने पर्ख र हेर भने यस्तै एकपटक पर्खेर हेरौँ।
ठिक छ।
अहिले चाहिँ ठ्याक्कै अब यो कहाँ पुग्ला उहाँ कहाँ पुग्ला नभनौँ, किनभने जहाँ पुर्याए पनि हिजो पनि यो आन्दोलनले मलाई फाल्छ, यति ठुलो होला, यस्तो कुरा आँधीबेरी आउला, अनि यसरी मैले राज्य सत्ता छोडेरै बिचैमा भाग्न पर्ला भनेर जाने त्यो कसैले पनि सोचेका थिएनन्।
अब हो
तर 36 घन्टामै एउटा जाने राजीनामा दिएर सरकारबाट सेनाको बलमा होइन, सेनाकै हेलिकप्टरमा चढेर हिँड्नुपर्ने अवस्था पनि जनताले पुर्याए।
देखियो
त्यसो भएर जनताले चाहे भने अब जे पनि हुँदो रहेछ, तर जनताभन्दा ठुलो शक्ति अरू कोही पनि होइन जस्तो लाग्छ मलाई। यसलाई चाहिँ हेरौँ फाउन 21 गते पछि जनताले हालेको भोटबाट र को कहाँ कस्तो भन्ने कुरो परिणाम पक्कै देखाउँछन्। र अब यो अहिलेको अवस्थामा यस्तो सबै कुरा देख्दा देख्दै पनि फेरि जनताले एउटा चाहिँ नबुझेर फेरि यिनै शासकहरूलाई भोट हाल्छन् भने त हाम्रो भनाइ के रह्यो?
केही रहेन। अब म हजुरलाई एक दुईवटा प्रश्न सोध्छु। अब मैले हजुरलाई के के प्रश्न सोध्छु भन्दा गृहमन्त्रीका कामहरू के हुन् त्यो विषयमा सोध्छु र अहिलेका मन्त्रीहरू चाहिँ बनेको विषय ठिक छ छैन र कस्ता छन् भन्ने विषय पनि त्यो दोस्रो प्रश्नमा सोध्छु। त्योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न सोध्छु। के प्रश्न सोध्छु भन्दा ती प्रश्न सोध्नुभन्दा अगाडि जुन अहिले जेनजी आन्दोलनमा घाइते पीडित भएका छन् नि, भावनात्मक तरिकाले, भौतिक तरिकाले, परिवारदेखि लिएर देशै रोएको छ होइन, यसलाई हजुरले कसरी लिनुभएको छ यो आक्रोशलाई? पहिला मैले तपाईँलाई यो प्रश्न छोटो मिठो यसको चाहिँ व्याख्या गर्नुहोस्। यो आक्रोशलाई हजुरले वास्तवमा यसलाई कसरी लिनुभएको छ? यो पीडा आफ्नै छोराछोरी जसरी ती आन्दोलन ती चाहिँ गएर तिनलाई सोद्धाखेरि तिनको कन्चेटामा तिनको छातीमा गोली लाउँदा हजुरलाई कस्तो किसिमको एउटा आक्रोश र पीडा आएको छ?
अब यो अत्यन्त अब निन्दनीय, यसको जति निन्दा गरे पनि नपुग्ने खालको चाहिँ नि यो घटना हो। र अहिले हेर्दाखेरि जेनजीका परिवारहरू, अब यो दसैँकै मुखमा हेर्दा मैले अब दसैँ आउन पनि 4-5 दिन नै छ, उनीहरूकोमा एउटा शोकको धुन बजिराखेको छ। जो जसले यो शहीद भए जेनजीहरू, तिनको घरमा खुसी यसो त्यसो केही पनि छैन। त्यो भनेको यो राष्ट्र नै खुसीमा छैन भन्न खोजेको है। फेरि यो दसैँ त एउटा जाने अहिलेको दसैँलाई हर्षोल्लास साथ मनाउन भन्दा दुःखैसित अथवा दुखी मन बनाएर मनाउनु पर्ने अवस्था आएको छ।
छैन हो, आत्मा रोइरही
आत्मा रोइरही यसलाई चाहिँ अलिकति बुझिने मान्छेले, चाहे जोसुकैका छोराछोरीले यहाँ शहादत प्राप्त गरे पनि ती हाम्रै छोराछोरी हुन्।
हो।
त्यस कारणले गर्दा यो चाहिँ एकदमै दुःखनीय दुःखदायी घटना हो होइन।
हजुर
यस्तो चाहिँ नि अब सायद हिजो सरकारमा बस्नेले पनि यति ठुलो घटना घट्ला भनेर त नसोचे होलान्। तर के हो भने यो अन्याय अत्याचार र भ्रष्टाचारकै विरुद्धमा अति चुलिएपछि पाथी पनि भोरियो भने पोखिन्छ भन्छन् नि, त्यो धेरै भोरिएर चाहिँ अन्त्यमा भएपछि केही विकल्प नपाएर जनताहरू चाहिँ सडकमा उत्रेका हुन्। जनताले चाहिँ सुध्र है तिमीहरू सुध्र भनेकै हुन्, तर उनीहरू अझै पनि यसो हेर्दाखेरि सुध्रने छाँट मैले बोली भाषा व्यवहारबाट भनाइबाट मैले देखेकै छैन क्या। किनभने आफ्नो मनबाट अलिकति गल्ती महसुस, जबसम्म त्यो गल्ती महसुस गरेर अनि त्यो गल्तीलाई फेरि सुधार्न खोज्दैन भने र गल्तीको आत्मआलोचनै गर्न खोज्दैन भने मान्छे कहिले पनि सुध्रन्न मेरो विचारमा है।
हो,
त्यसो भएर गल्तीलाई अब सुधार्न पर्यो। र मैले अस्ति एउटा भनेको थिएँ नि, कुनै पनि नेताले अहिले भएको घटना, यत्रो दुःखदायी घटनाप्रति क्षमा याचना गरेकै देखेको छैन क्या मैले। ठुला नेताहरूबाट यस्तो यस्तो घटना घटो, यो हामीहरूकै कारणले गर्दा घटो, हामीले राज्य सत्ता
त्यो आक्रोश हजुरले बुझ्नुभयो। र अर्को के, जो त्यो पार्टीमा आबद्ध छन् ती व्यक्तिहरूले केपीले गरेको काम सही हो गलत होइन भनिराखेको पनि हजुरले आशय बुझ्नुभयो नि। अब यो मैले
त्यसो भएको हुनाले उनीहरूले जाने अहिलेसम्म त्यो रियलाइजै गरेका छैनन् कि हामीले कोही कारणले गर्दा यो जेनजी आन्दोलन हुन पनि हाम्रै कारण हो, हामीमाथि आक्रमण हुने पनि हाम्रै कारण हो। यो सबै हामीले जसले जाने अब डाडु पन्युलो लिएर राष्ट्रको बस्यो नि, राज्यको बस्यो नि, आखिर दोषी त त्यही हो।
दोषी त यो। अब हजुरलाई
उसैबाट सन्तोष नभएर नै यो आन्दोलन भएको।
अब यो कुरा मैले बुझेँ
अब ती नेताहरूले के बुझ्नु पर्यो त नि, ममा भनेर बुझ्नु पऱ्यो क्या सबैले।
हो,
मैले यो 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 भनेर टिका टिप्पणी गर्न त नि अब त्यो धेरै मान्छेको नाम यहाँ भनिरहन पर्ने, बजाइरहन पर्ने कुरो केही पनि भएन।
साध्य हुन्न, सबैले बुझेकै कुरा भयो।
ममा ममा भनेर त्यो अर्थी बुद्धि दिने मान्छेले नि मैले अर्थी दिएको गलत भयो भन्न पऱ्यो होइन, चलाउने वालाले नि मैले मैले भनेर ममा भनेर बुझ्न पऱ्यो। र के गर्न पऱ्यो त भने अब हामी सुध्रनको विकल्प रहन्छ है, फेरि हामी राजनीतिमा टाउको उठाउने हो
यी जसरी सुध्रलान् त्यो कुरो एक ठाउँमा राख्छु अहिले म अब हजुरलाई यो आक्रोशसँगै के जोड्छु भने, यो आक्रोश यो पीडा तपाईँले अहिले व्यक्त गर्नुभयो, यदि तपाईँ गृहमन्त्रीमा हुनुहुन्छ अथवा गृहमन्त्रीलाई नै हजुरले पुरा विश्वास गर्नुभएको छ भने अब गृहमन्त्रीले कस्तो एक्सन लिनुपर्छ, यथार्थमा अब 6 महिनाभित्रमा गृहमन्त्रीले के के काम पुरा गर्नुपर्छ हजुरले एकदमै जनताले बुझ्ने हिसाबले खास गृहमन्त्रीले यति बेलाको गृहमन्त्रीले गर्नुपर्ने काम यो अवस्थामा के हो भन्ने कुरा छर्लङ्ग बनाउनुहोस्।
त्यसरी जान पर्यो। अब यसो छ, ऊ गृहमन्त्री एकदम सत्यको पक्षमा लाग्नु पऱ्यो, दोषीलाई छोड्नै भएन होइन।
यो आक्रोश सहित
र कसैले कहीँबाट उसलाई यो नगर ऊ नगर यसो नगर भनेर दबाब आउँछ नि, त्यो दबाबमा गृहमन्त्री पर्नै हुँदैन। स्वच्छ तरिकाले सुशासन भनेको के हो र हिजो गरेका चाहिँ ती गल्ती कमजोरी गरेका भ्रष्टाचार गरेका व्यक्तिहरूलाई कसरी कारवाही गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ नि गृहमन्त्रीले अहिले देखाउने बेला आएको छ। एकदम पूर्वाग्रह नभइकन क्या देखाउने बेला यही हो।
यो भनेको देखाउने बेला हो, यो चाहिँ देखाउने बेला, कसैको यसमा दबाब छैन।
अब होइन, आउन सक्छ, तर त्यो दबाबलाई चाहिँ सामना गर्दै सत्य तथ्य कुराहरू के छ भने जनताको सामुन्ने ल्याएर जनताले चाहेका मान्छेहरू ल गृहमन्त्रीले राम्रो काम गरे भनेर जनताले स्याबास दिने काम भनेको अब गृहमन्त्रीको हातमा छ।
हजुर
त्यसो भएको हुनाले किनकि अब जनताले त एउटा अधिकार दिएर पठाएछन् नि, तिमीले यो काम गर भनेर, त्यो अनुसारले अब जाने यो सरकारले त्यही अनुसारले लाउन पर्यो।
हो,
र 6 महिनाभित्र चुनावको प्रक्रिया पनि अघि बढिराखेको छ होइन, निर्वाचन आयोग पनि छ, कर्मचारीहरू छन्, सेना छन्, पुलिस छन्। त्यो निर्वाचन आयोगले नै आफ्नो काम गरिराखेको छ अहिले।
गरे हो,
सरकारले फलाना दिन चाहिँ चुनाव हो भनेपछि र त्यहाँ बजेट चाहिँ अब चुनावको खर्च निकासा गरिदिएपछि अब उसले मतदाता परिचय पत्र छाप्ने काम, मतपत्रहरू होइन, अब मतदाता नामावली सङ्कलन गर्ने काम, अध्यावधि गर्ने काम, यी सबै व्यवस्था निर्वाचन आयोगले गर्छ। सरकार त्यहाँ चाहिँ उसले निर्देशन दिने कुरा हो। त्यहाँ गृहमन्त्री पनि गएर चाहिँ निर्वाचन आयोगमा गएर बसिराख्नु पर्ने होइन, प्रधानमन्त्री पनि बसिराख्नु पर्ने होइन, तर सरकारले चाहिँ एउटा निर्देशन दिइसकेर घोषणा भइसकेपछि अब त्यहाँ कुनै अवरोध छैन।
त्यो त हो होइन। क्लियर निर्देशन दिएपछि त्यहाँ अवरोध छैन,
र यो चुनावको विरोध कसैले गरेको पनि छैन।
छैन
अहिले दलहरू पनि चुनावमा जान तयार छन्, नयाँ फ्रेस म्यान्डेट प्राप्त गरेर आउन पनि तयार छन् होइन।
पनि जान तयार छन्।
त्यस कारणले गर्दाखेरि त्यतातिर जाने अब त्यो छुट्टै प्रक्रिया भयो। अब यो सरकारले गर्न पर्ने भनेको यो चाहिँ नितान्त अहिलेको भनेको यी भ्रष्टाचारीहरूलाई अब यो जाँचबुझ आयोगले दिएको सिफारिसको आधारमा जति बेला त्यो सिफारिस अब चाहिँ भन्यो नि 1-2 महिनाको अवधिभित्र त आउँछ त होइन। मुख्य दोषीहरू को को हुन्? अब हिजो एउटा चाहिँ छुट्टै एउटा चाहिँ गृह मन्त्रालयले पत्र पनि फलाना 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 भनेर 5 जना व्यक्तिहरूलाई उसले ल यो देशबाट बाहिर तपाईँहरू नजानु होला है, तपाईँको पासपोर्ट पनि रोक्का भयो भनेर उसले चाहिँ ऊ दिइसकिन्छ, पत्र पनि उसले जारी गरिसकिन्छ।
त्यो चाहिँ एकदम राम्रो काम हो, त्यो चाहिँ एक्सन हो होइन। अब
अब त्यो एक्सनतिर गयो, किनभने त्यो हिजो भर्खरै चाहिँ त्यो भदौ 23 र 24 को आन्दोलनको चाहिँ कमान्डरहरू उनै थिए।
त्यो रिजल्ट देखिन थाल्यो नै थिए
त्यसो भएर उसले चाहिँ प्रत्यक्ष, मैले अस्ति भनेको थिएँ नि, प्रत्यक्ष देखेको नै सबैको आँखा अगाडि फलाना फलाना दोषी हुन्, मैले गोली चलाएकै होइन, मैले केही नै होइन भने पनि आखिर यहाँ जसले राज्य सत्ता चलायो, सरकार चलायो, त्यो मान्छे जसरी पनि दोषी हुन्छ क्या, हुन्न भने पनि हुन्छ होइन।
होइन। ऊ झुटो बोलेर सबैले पताउने अवस्था पनि छैन,
झुटो कति दिन बोल्ने भनेको क्या, अब चाहिँ बोल्नका लागि बोलेर मात्रै भएन क्या, पत्याइदिनु पऱ्यो क्या जनताले।
अति भयो क्या झुटो पनि।
त्यहीँ कमेन्ट हेरे पनि त त्यहीँ देखिन्छ नि त, मलाई कतिको जाने मन पराए के अरे कसो अरे, मैले बोलेको कुरालाई कतिजना मान्छेले चाहिँ नेगेटिभमा लिए, कति चाहिँ पोजिटिभमा लिए, के छ मैले बोलेको कुरा चाहिँ जनताले विश्वास गरे कि गरेनन् भन्ने कुरो सबै त्यहीँ कमेन्टमै छ। कमेन्टमा आफै आइराखेको छ, जनताले आफ्नो मत व्यक्त गरिराखेका छन्।
भनेपछि यति बेला ती जेनजीलाई
त्यसो भएको हुनाले मैले यसको व्याख्या गर्न पर्ला जस्तो चाहिँ देख्यो होइन।
जति भ्रष्टाचार गरे, यो हत्या गरे, यिनको बदला मजाले लिनुपर्छ होइन गृहमन्त्रीले अहिले
त्यो कारणले गर्दाखेरि अब त्यो गृहमन्त्री त्यो रूपमा चाहिँ जान पर्यो क्या, प्रमाणका आधारमा सही एक्सन लिएर जान पर्यो,
यिनको बदला लिने, एक्सन चाहिँ लिनु पऱ्यो। एक्सन लिन कति पनि एक मिनट पनि यिनीहरूले चाहिँ नि खुट्टा कमाउन भएन।
खुट्टा कमाउनु भएन।
अब यसरी गर्दै गर्दा जस्तो यो देशमा आर्थिक अवस्था होला नहोला, अहिलेका जुन अर्थमन्त्री आउनुभएको छ उहाँले केही कामहरू केही रिजल्टहरू अलिअलि चाहिँ सुन्नमा आएको छ, देख्नमा आएको छ। यो पूर्व चाहिँ मन्त्री अनि यो ऊ भन्ने यो चाहिँ सुविधाहरू पनि धेरै चाहिँ कटाप हुँदैछन् भन्ने पनि सुनिएको छ होइन। वास्तवमा खास यो देशलाई कसरी अर्थस्थितिबाट लुटिराखेका थिए ती कुराहरू के के अहिलेको अर्थमन्त्रीले कटाउन सक्छन्? खास अर्थमन्त्री अहिले कसरी जाँदा यो 6 महिनाभित्रमा यो देशको कयौँ के आर्थिक अवस्था सुध्रिन सक्छ, बच्न सक्छ, यो विषयमा हजुरलाई कस्तो लागेको छ? अहिलेको अर्थमन्त्रीले कसरी काम गर्नु पर्ला 6 महिनासम्ममा? एकदमै क्लियर, एकदम क्लियर कुरो गरिदिनु भयो
अब कुरो यसो छ, अब शान्ति सुरक्षा किन चाहिन्छ? जब आफूले नराम्रो काम गर्यो त्यहाँ शान्ति सुरक्षा चाहिने हो क्या। जस्तै अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा लगायतका त्यहाँका जाने राष्ट्रपति, पूर्व राष्ट्रपति हेर्ने हो भने उनीहरू कुनै त्यस्तो उद्योग धन्दामा कहीँ गएर काम गरेको देखिन्छ। खोइ त्यहाँ चाहिँ उनीहरूलाई सुरक्षा चाहियो छैन, किन चाहिएन त नि भन्दाखेरि उनीहरूले जनताको लोकप्रिय काम गरेका थिए होला, त्यसपछि उसित कुनै डरै भएन।
चाहिए, अथवा उनीहरू सिस्टममा रहेर काम गरे
जब आफूले नराम्रो काम गर्यो भने त्यो नराम्रो काम गरेको बापत मेरो ज्यान कतै खतरामा पर्छ कि भनेर जाने त्यो शान्ति सुरक्षा चाहिने हो।
भनेर
उही भन्यो महावीर पुनको कुरो छ नि, मलाई कुनै चाहिने सुरक्षा चाहिँदैन है भनेर।
सुरक्षा भत्ता
किन आफूले राम्रो काम गरेपछि तिनै जनताले सुरक्षा गर्छन् क्या। किन चाहियो जनताले? जनतै हुने उनीहरूको सुरक्षा गार्ड। जब जनताकै विरुद्धमा काम भएछ भने मेरो सुरक्षा चाहिँ बल हटाइयो, मेरो गाडी हटाइयो, मेरो सेवा सुविधा हटाइयो, मलाई एकजना पुलिसले लिएर घर छोडिदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो, त्यो जनताद्वारै असुरक्षित भएर हो।
अब त्योबाट के बुझ्नु पर्छ नि भन्दा हामीले जनपक्षीय काम गरेका रहन्छौँ, छर्लङ्गम त्योबाट नेताले बुझ्दा हुन्छ।
भन्ने त्यो बुझ्न पर्यो। त्यो अब त्यसलाई कसरी अब अहिलेको जुन अहिलेको अर्थमन्त्री छन् के के कुराकोमा कटौती गर्न पर्ला?
जनपक्षीय काम गरेका मान्छेलाई कोही गाडै चाहिँदैन क्या। र त्यो अहिले चाहिँ जुन कटौती भएको चाहिँ अर्थ मन्त्रालयले जुन अब मन्त्रीबाट कुरा आएको छ नि अहिले सामाजिक सञ्जालहरूमा, अब त्यो चाहिँ के छ भने पूर्व भिआइपीहरूलाई दिएको चाहिँ सुविधा, जस्तै पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, योले धेरै चाहिँ राष्ट्रको चाहिँ यो आर्थिक दोहन गरिराखेको पाइयो।
सुविधा
अनावश्यक रूपमा हिजो सत्ता अवस्था पनि उनीहरूलाई सुरक्षा चाहिने, सत्ता बाहिर रहँदा पनि उनीहरूलाई सुरक्षा दिनुपर्ने, हिजो जनताले लगेर भोट हालेर फेरि उनीहरूलाई जिताउनु पर्ने, भोट माग्ने जनताकै जान पर्ने, तिनै जनताद्वारा असुरक्षित हुनुपर्ने भनेपछि अब राम्रो काम गरे कि गरेनन् अब यहीँबाट प्रमाणित हुन्छ
अनि यो बिचमा यिनीहरूले
होइन। त्यसो भएर यो अहिलेको जुन कटाउनु छ नि, यो चाहिँ यिनीहरूको चाहिँ सेवा सुविधा पूर्व भिआइपीहरूको एकदम राम्रो छ, ठिक छ र अर्थमन्त्रीले त्यही ढङ्गले जान पर्यो र अनाहकमा यो चाहिँ बेकारका फजुल खर्चलाई कटाएर देश र जनताका लागि यो चाहिँ अगाडि बढ्न पर्यो।
अब यो प्रदेश खारेज हुन्छ, यो सङ्घीयता यो प्रदेश भने जस्तो यो चाहिँ खारेज हुन्छ कि हुँदैन यो भित्र?
अब प्रदेश पनि यस्तो छ, यसलाई खारिजै गर्नुपर्ने हुन्छ, किनभने अब वास्तवमा भन्ने हो भने त यो संविधानले ल्याएको सङ्घीयता अनुसारको यो प्रदेश सरकार हो। त्यो प्रदेश सरकार बिचको सरकारले त वास्तवमा खासै केही काम गरेकै छैन क्या। सातवटा प्रदेशका सातवटा सरकारले खासै काम केही गरेकै छैन। एउटा केन्द्र सरकार र स्थानीय सरकारको त्यहाँ भूमिका देखियो।
देखियो,
यो बिचको सरकारले के छ भने आफ्नै कार्यकर्तालाई त्यहाँ लगेर अल्झाउने र चाहिँ 5 वर्षको लागि जागिर पेसा दिने र उनीहरूको चाहिँ स्वकीय सचिवहरू यी लगायतका पनि गाडी, तेल, भत्ता यो दुनियाँभर गरेर गरिब जनताको चाहिँ कर बढाउने, त्यो करको पैसा लगेर नेताले झ्वाम पारेर खाने।
खाइदेऊ, सबैलाई पाल्ने, गरिब जनताले त्यसलाई पाल्न पर्यो।
यो बिचको चाहिँ प्रदेश सरकारको त झन् कुनै अर्थै छैन। यस्तो सरकार चाहिँ पालेर राखेर यो नेपाल चाहिँ यस्तो गरिब देश कहिले पनि भन्नेवाला छैन। तर त्यसपछि प्रदेश सरकारको त केही औचित्य पहिले पनि थिएन क्या।
थिएन थिएन, तर त्यो पनि कटौती गर्न पर्छ यति बेला होइन।
त्यसो भएर अहिले प्रदेश सरकार त राखेर के अर्थ भयो पर्यो। यो बिचको प्रदेश सरकार नै खारेज गरेर यो चुनावै गर्न पनि प्रदेश सरकार आवश्यकता देखिँदैन यदि देश बनाउने हो भने।
यो अहिलेका जुन चाहिँ अर्थमन्त्री हुनुहुन्छ नि, उहाँलाई कतिको तपाईँले चाहिँ विज्ञ र विद्वान मान्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ भन्नु खोजेको?
होइन, अब उहाँको काम गराइबाट अहिले हेर्दा उहाँ पहिला पूर्व अर्थ सचिव पनि भएको कारणले होइन, र धेरै प्रधानमन्त्रीको पालामा अर्थमन्त्रीको हुँदा पनि अरू अरू हुँदा पनि उहाँको चाहिँ सुझाव सल्लाह दिएर त्यो मन्त्रालयमा बसेर चाहिँ सबै कामहरूको देख्दा र अहिलेको अर्थमन्त्री भएर कामहरूको देख्दा जहाँसम्म उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर समय अवधि कति भयो त भने 6 महिना भयो।
जम्मा
6 महिनाको अवधिभित्र अब चाहिँ एउटा के हुने भयो त भने थोरै यत्रो 35 वर्ष 40 वर्ष नभएको काम 6 महिना हुने कुरो त भएन होइन। तर एउटा यसरी काम गर्नु पर्दो रहेछ भन्ने किसिमको एउटा देशलाई लयमा हिँडाउने काम हुन्छ कि जस्तो मलाई लाग्छ यो अहिलेको सबै प्रक्रियाहरू हेर्दा।
जसजी एकदम एकदम
र जहाँसम्म हामीले विश्वास गर्नुपर्छ उहाँको चाहिँ कार्यकाल सफल होला जस्तो मैले मानेको छु।
त्यहाँसम्मको सफल हुन्छ होइन त। भनेपछि अब जुन चाहिँ अहिले हजुर देख्नुभएको छ नि अहिलेका नयाँ मन्त्रीहरू जनताले विश्वास गरेकैलाई सुशीलाजीदेखि लिएर अब जेनजीका साथीहरू बसेर चाहिँ त्यसलाई चाहिँ ल यतिको मान्छे ठिक छ भन्ने कुरा देखिएको छ होइन। अब कुलमान घिसिङ हाम्रो पत्रकार साथी हुनुहुन्थ्यो नि एकजना उहाँ, अनि हाम्रो अर्को के अरे किताब बेच्ने सर महावीर पुन्जी, उहाँहरू हुनुहुन्छ।
जगदीश खरेल, महावीर पुन।
उहाँहरूले कस्तो तरिकाले चाहिँ अहिले सरकारलाई साथ दिएर जनताका काम गर्नुपर्छ होला? एउटा स्पिड उहाँहरूले चाहिँ के चाहिँ बिर्सिनु हुँदैन उहाँहरूले?
अब यस्तो छ, जनताको काम गर्नका लागि अब कुलमान घिसिङको पनि अहिले अब ऊर्जा मन्त्री हुँदा विभिन्न उद्योग धन्दामा फसेको जुन बकौता रकम छ त्यो ऊ पहिला अब यो कार्यकारी निर्देशक जाने जुन विद्युत प्राधिकरणका हुँदा नै उठाउन खोजेको कुरो पाइयो थियो र बिचैमा के भयो त भने त्यहाँ अलिकति चाहिँ उसलाई हटाउने काम भयो पदबाट। चान्सवश फेरि ऊ आफै एउटा जेनजीको बलमा अहिले ऊर्जा मन्त्री भएको बेला पऱ्यो। उहाँको कदम हेर्दा अहिलेसम्म फसेको रकम चाहिँ धेरै नै ठुलो बकौता रकम रहेछ, त्यो उठाउनका लागि पहल भएको पाइयो छ र उहाँले निश्चित रूपमा चाहिँ अब कसरी अगाडि जाने भन्ने कुरा चाहिँ एउटा थोरै आधार देखियो छ।
र यो सरकारले एउटा आधारता देखाउन खोज्यो। अब जस्तै अब महावीर पुनको पनि के छ भने शिक्षा क्षेत्रमा आइसकेपछि महावीर पुनका पनि दुई तिनवटा घोषणाहरू भएका छन् होइन। ती घोषणा अनुसारको काम हुन पर्यो फेरि। र पत्रकार जाने अब जगदीश खरेलको पनि ऊ आफै पत्रकार भएको नाताले, ऊ आफै सञ्चार मन्त्रालयलाई सम्हालेको नाताले निश्चित रूपमा त्यहाँ पनि केही न केही सुधारका कुराहरू अगाडि गइराखेका छन्। अब भूमि सुधार मन्त्रीले पनि यो जुन भूमि सुधार सम्बन्धी एउटा आयोग गठन गरेको थियो पूर्व सरकारले, त्यो सरकारको गठन गरेको आयोग पनि खारिज भइसकेको छ। र त्यहाँ जाने अब एमाले काङ्ग्रेसका जाने करारमा जाने नियुक्ति भएका कार्यकर्ताहरूको चाहिँ जागिर पनि दसैँ महिना अगाडि चट भइसकेको छ होइन। र अब हेर्दाखेरि सबै कुराहरू हेर्दा अहिले सकारात्मकै जस्तो देखियो छ।
धेरै सकारात्मक छ।
तर यति 6 महिनामा एउटा लाइनमा ल्याइसकेपछि, एउटा लाइन देशलाई लयमा हिँडाइसकेपछि आगामी सरकार फेरि बेठिकै बनिदियो भने र यही प्रकारको रोइलो मात्रै चलाउने, संसदमा जाने, कसलाई जाने 6 महिना प्रधानमन्त्री बनाउने, कसलाई जाने फेरि फाल्ने, फेरि के गर्ने, फेरि के गर्ने, खेल भयो भने त्यो खेल हुने सम्भावना देखिन्छ।
त्यही हुन सक्ने सम्भावना देखियो। अब जेन्जीले भने जस्तो,
तर त्यो खेल भयो भने जेनजीका सपना र कुनै यो हामी सबै नेपालीले चाहेका सपनाहरू पुरा हुँदैनन्।
यो जेन्जीले भने जस्तो
तर यही संविधानभित्र
जनताले चुनेको प्रधानमन्त्री हुनपर्छ।
72ले गरेको परिकल्पना अनुसारको संविधानभित्र आउने बन्ने सरकारले कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति नबनाएसम्म, विज्ञहरूको चाहिँ सरकार नबनेसम्म, संसदबाटै सरकार छान्ने पद्धति रहेसम्म यो देशमा चाहिँ अवस्था यही हो।
नमनेसम्म।
मैले अस्ति पनि भनिराखेको छु, यो जतिपटक चुनाव गरे पनि चुनावको लागि चुनाव मात्रै होला जस्तो मान्छु मैले। यी भनेका कुराहरूलाई परिमार्जन नगरेसम्म, अब नयाँ पद्धति नयाँ जाने ऊ अनुसार नगएसम्म, यही पुरानै पद्धति अनुसार यही संसदीय खेल अनुसार बनेको जाने प्रधानमन्त्रीले फेरि अवस्था यही हो।
हो, हामी एकदम
किनभने अब बहुमत र अल्पमतको कुरो त्यहाँ रह्यो हुन्छ, अनि त्यसै 4-6 महिना नकराइकन बस्छन्, अनि त्यहाँबाट खुट्टा तानातानको सुरु भइहाल्छ।
जुन अहिले हजुरले ठ्याक्का ल्याउनु हो नि,
त्यस कारणले गर्दा 5 वर्ष टिक्ने प्रकारको सरकार भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति, र त्यो राष्ट्रपति र प्रधानमन्त्रीलाई 5 वर्ष अब जनताले चुनिसकेपछि हटाउन संसदबाट पाइएन।
हो हो, प्रत्यक्ष निर्वाचित
र अत्यन्त विज्ञ, जस्तै ऊर्जा विज्ञ, सञ्चार विज्ञ, अर्थ विज्ञ, होइन, क्रिया विज्ञ, यस्ता किसिमका एकदम विज्ञ विज्ञ मान्छेको जाने मन्त्रीमण्डल बनाउने, संसदले यता कानुन बनाउने, संसदको काम त कानुन बनाउने हो नि, त्यो कानुनलाई कार्यान्वयन गर्ने, त्यहाँबाट कार्यान्वयन अब गर्ने कसले गर्ने भन्दा सरकारले गर्ने।
विज्ञ हो अथवा कृषि विज्ञ, मन्त्री गठन बनाउने, कानुन बनाउने हो सरकारले।
र सर्वोच्च अदालतको काम के हो त भने न्याय चाहिँ त्यो ठिक छ कि छैन यदि मुद्दा पऱ्यो भने तिनवटा निकायहरू छन् नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो, आफ्ना आफ्ना तरिकाले गएर अनि अलिकति कानुन पनि दह्रो हुन पऱ्यो।
छैन।
फेरि यो कानुन के भइदियो त्यो भने भ्रष्टाचारलाई जोगाउने चाहिँ संविधान भइदियो क्या।
एकदम
हुन त यो भन्ने हो भने अब के हुन्छ, तर वास्तवमा भने नेपालमा पनि भ्रष्टाचारलाई मृत्युदण्डकै सजाय एकपटक चाहिँ व्यवस्था नभएसम्म, जस्तै चाहिँ चाइनामा छ, इन्डियामा छ, इन्डियामा त अझै भ्रष्टाचार छ, व्यापकै छ।
संविधान चाहिँ कडा हो, इन्डियामा पनि छ है।
चाइनामा पनि अब चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने बित्तिकै तुरुन्तै देश बनाउनका लागि, अझ मैले भन्ने हो भने त अब यसरी यसले भनौँ हाम्रो कुरो पनि भन्ने भयो, तर देशै बनाउनका लागि त वास्तवमा भन्ने हो भने अलिकति सरकार चाहिँ विकासकै निम्ति अलिकति अर्कै ढङ्गले जानुपर्ने हुन्छ, नत्र विकास हुँदैन।
होइन, मान्छे मार्न नि परेन,
त्यसो भएर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि त्यही ढङ्गले जानुपर्ने हुन्छ।
अलिकति क्रान्तिमा पनि जान पर्यो। होइन, उसलाई मार्ने पनि किन पर्यो र उसको सबै सम्पत्ति हरण गरेर जेलमा चाहिँ नि उसलाई कृषि कार्यमा लगाइदिए भएन, दिनभरि हलो जोत्न लगाइदिए भएन।
केही वर्षका लागि देश चलाउनलाई अलिकति छुट्टै प्रकारको जाने तरिकाले गएन भने यो देश बन्न गाह्रो छ।
अब भ्रष्टाचार गरिहाल्यो भनेदेखि त्यसको सबै सम्पत्ति हरण गरेर त्यसलाई खेतीपातीमा दिनभरि हलो जोत्न एउटा चाहिने उसमा लगाइदिए भयो,
अब यहाँ त यस्तो छ क्या, अब संविधानको कुरा हेर्ने हो भने त आफैमा नराम्रो नि कुनै संविधान पनि थिएन, छैन।
थिएन
तर के छ भने नेताले त्यसलाई बङ्ग्याएर
बङ्गार।
आफ्नो तरिकाले
र जनता सामान्य सानो कुरा बोलो भने पनि ल थुन्ने
अदालतमा आफ्नै प्रकारका जाने अब कानुनविदहरू होइन, न्यायाधीश प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने जाने राजनीतिक भागबण्डाका आधारमा, अनि त्यो कानुनलाई उसले त्यही ढङ्गले व्याख्या गरिदिन्छ, अनि यता र उता तोडमोड गरिदिएपछि के भयो भने सिधै हिँड्ने भनेको लागि यतापट्टि नेपालको जाने कानुन त जता बङ्गाउँदा नि मिल्ने खालको रहेछ क्या यो।
कानुन छन्। हो, त्यस्तो रहेछ कि भने संविधान पनि पुनर्लेखन गर्नुपर्छ।
त्यो कारणले गर्दाखेरि त्यहाँ स्पष्ट लेखेका कुराहरू छन् नि, त्यो लेखेकै कुरालाई बङ्ग्याएर गएर त्यसको अर्को चाहिँ भाष्य निर्माण गरिदिने। त्यस कारणले गर्दा त्यो ढङ्गले नगइकन केही वर्ष 10-15 वर्ष त अलि निर्मम तरिकाले जान पर्ने खालको चाहिँ व्यवस्था जानुपर्छ, नत्र चाहिँ यस्तै तरिकाले जाँदाखेरि के हुन्छ फेरि यही प्रक्रिया नै दोहोरिने हो कि यो अहिलेकै संसदीय व्यवस्था अनुसार।
अब हामी एकदमै एकदमै
किन न यी दोहोऱ्याएकै मान्छे हुन्, दोहोऱ्याएका केही मान्छे त फेरि दोहोरिनु नि होलान्। सबैले चाहिँ नि सबै नेतालाई सजाय त देलान् नदेलान् हेरौँ त चुनावले बताउने कुरा हो। तर यो चुनावमा चाहिँ जनताले साह्रै साह्रै नै बुद्धि पुर्याउनु पर्ने देखिन्छ।
देखिन्छ। तर अघि हजुरले भन्नुभयो नि एउटा यो 5 वर्षको लागि जनताले निर्वाचित गरेको प्रधानमन्त्री यस्तो यस्तो तरिकाले दुई चारवटा कुरा ल्याउनु भयो नि,
होइन, मैले अब हिजो संसदीय व्यवस्था हेर्ने भने यो मन्त्रीमण्डल बनाउन, प्रधानमन्त्री बनाउन त संसदीय पद्धतिद्वारा त असफल भएको देखियो क्या।
त्यो हो यो कुरा। अब संविधानमा अब मैले हजुरलाई के सोधेँ भने जनता कहाँनिर अल्झेँ, म कहाँनिर अल्झेँ भने तपाईँले भनेको कुरा राइट छ, तर संविधानले फेरि दिए छैन होइन। अब यही कुरा त्यही राइट कुरालाई राइट बनाउनको लागि, ठाउँमा ल्याउनको लागि, सरकारमा ल्याउनको लागि कस्तो कदम चाल्नुपर्छ त नि अब जनता प्लस सरकारले ठ्याक्कै क्या विकल्प के छ त यसमा अब?
अब यस्तो छ, अब यसको जाने यही संविधानमा टेकेर चुनाव, यही संविधानमा टेकेर चुनाव हुने भएपछि अहिले भर्खरै त्यो संविधान संशोधन गर्ने ठाउँ छैन होइन। तर कि जेनजी आन्दोलनको बलमा अब यो संविधानलाई नमानिकन अन्तरिम संविधान लेखेर अनि अन्तरिम सरकारले प्रधानमन्त्री बनाउने अनि त्यसपछि चाहिँ विज्ञ राखेर चाहिँ संविधान निर्माण गर्ने गरेका भए ठिक हुने थियो। पछि पछि बन्ने सरकार आइसकेपछि त्यो त छैन। 72कै सालको संविधान अनुसार चल्न पर्ने भनेपछि त त्यहीँ अनुसार जान पर्यो, हो कि होइन?
पर्यो
हुन त यहाँ जेनजीको माग त पछि थपिँदा के छ भने प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री भनिएको छ।
त्यही छ नि त। अनि त्यही भएन भने त फेरि
तर अब अहिलेको यो संविधानमा टेकेर जाँदाखेरि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणै छैन होइन।
हामीले गफ गरेको त कामै लागेन छैन, फेरि
त्यस कारणले अब दुई तिहाईको चाहिँ बहुमत नभई यो संविधान संशोधन गर्न मिल्दैन र संसदमा दुई तिहाई बहुमतको सरकार, दुई तिहाई बहुमत न कुनै पार्टीले ल्याउँछ न यिनको विचार मिल्छ यही संविधान अनुसार जाँदा।
फेरि मिल्दैन, अनि त्यो त सम्भव छैन। मिल्छ भनेपछि यसरी 20 वर्ष अझै देश धकालिने भयो।
तर के हुनुपर्छ भने यो संविधान अनुसारका यी अहिले भनिएका लक्ष्य पुरा यही संविधानलाई मानेर पुरा हुँदैन। अर्कै विकल्प प्रयोग गरेर मैले अहिले भने जस्तो अब यो संविधानलाई खारेज गरेर अन्तरिम संविधान निर्माण गरेर अन्तरिम सरकार निर्माण गरेर अनि त्यसले गराएको चाहिँ चुनावबाट बनेको चाहिँ सरकारले आयोग गठन गरेर फेरि विज्ञ विज्ञ बसेर आयोग गठन गरेर त्योबाट आएको संविधानलाई लागू गर्ने, यी पहिला बनेको चाहिँ 72को संविधान, 2047को संविधान, यी सबैबाट चाहिँ पाठ सिकेर अब यसरी जानु पर्यो।
हो।
यी व्यवस्था सबै असफल भए। अब यो पद्धतिद्वारा चाहिँ चुनावी प्रक्रिया, राज्य संरचनाको प्रक्रिया, राज्य सञ्चालनको प्रक्रिया, यी सबै कुरा यसरी मिलाएर जान पर्यो भनेर लैयो भने त्यो बल्ल हुन्थ्यो। त्यो अर्न केही समय लाउँछ फेरि यहाँ, हो कि? त्यस कारणले गर्दा अब यो अहिलेको सरकारले नि आगामी आउने सरकारलाई नि जिम्मेवारी दिन खोजे जस्तो देखियो छ। उसले नि अब नमिल्ने कुरा त मिलाएर अहिले लान सक्ने कुरो भएन। कि हिजै बरु के थियो भने अब 25-26 गते नै भदौ 25-26 गते नै जेनजीकै बलमा त्यति बेला जाने बरु यताउति तोडमोड गर्न सक्ने अवस्था पनि थियो।
अनि भनेपछि अब यो जेनजी त्यो आन्दोलनको अर्थ के रह्यो त नि? त्यो बेला फेरि पूर्व तयारी थिएन
त्यति बेला चाहिँ पूर्व तयारी नभइकन उनीहरू जेनजीहरूको आन्दोलन पनि त्यहाँ जाने त्यसरी नै गयो।
भएको थियो,
र यति यति ठुलो परिवर्तन र यस्तो हुन्छ भने फेरि जेनजीले नि मानेनन् होला।
सोचेन, मानेन, थाहा भएन।
त्यसो भएको हुनाले अब
भनेपछि खेलो मेलो चाहिँ सब बिग्रिन्छ क्या,
सबै कुरा हेर्दा अहिले भर्खरै हेर्दाखेरि के देखिन्छ भने तत्कालै ठ्याक्कै जेनजीले भने यस्तो पनि नहुन सक्छ है।
त्यसो त घाटा पऱ्यो नि त।
अब आउने सरकार, आगामी सरकार जाने जनता, मैले भने जनताले बुद्धि पुर्याएर त्यस्ता व्यक्तिहरूलाई जसो नयाँ जेनेरेसनलाई उसले निर्वाचित गरे भने बरु विकल्प अर्को निस्कन सक्छ।
अब हामी अलिकति भिडियो लामो पनि हुँदैछ, अब अलिकति भिडियो लामो पनि हुँदैछ, ठिकै छ, केही छैन। अब के भने जति अब जस्तो प्रकारले हाम्रो जो पार्टीका एमाले काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, जो पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँका छोराछोरीहरू जेनजी समूहका छन्, उमेरका छन्। अब यो चुनाव प्रक्रिया त पहिलाको जस्तै हुने भयो, जेनजीले भने जस्तो नि हुने भएन जस्तो कुरो आयो। अब यसमा चलखाइ ती परिवार, त्यो जेनजीका परिवार के होइन, यो अहिले त देखेँ नि कोठाभरि पैसा, यो चाहिँ होइन गोली हानेको भक्काभक, आफ्नो सत्ता बचाउन आफ्नो अहमता घमण्ड। अहिले त एमाले भित्रैकैले नि त त्यो नेताहरू मयौँ भन्ने नेताहरूले पनि त यो अलिकति कमजोरी गल्ती चाहिँ होइन, केपीको चाहिँ अहमता घमण्डले गर्दा आज यस्तो भयो भन्ने कुरो छ नि। ठ्याक्क अब कस्तो किसिमको ती घरका बालबालिकाले बुद्धि पुर्याउँदा ठिक छ? र ती एमाले काङ्ग्रेसका जुन कार्यकर्ता बाआमा छन् तिनले कस्तो बुद्धि पुर्याउने, कसरी जाँदाखेरि ठ्याक्क देशलाई फाइदा हुन्छ?
अब यस्तो छ, अब पार्टीमै एकदम पार्टी नै सर्वस्व हो, त्यो पार्टीको नेता नै भगवान हो भनेर जुन लाइपरिरहेका जाने पार्टीका जाने केही कार्यकर्ताहरू छन्, ती जति गरे पनि उनको मनमा यी कहीँ कमी कमजोरी भएकै हुन् भन्ने उसले महसुस गरे पनि बाहिर के छ भने यो पार्टी त मैले अस्ति नै भने नि, पार्टी आफैमा त कुनै नराम्रो होइन, पार्टी चलाउने व्यक्ति ठिक नभइदिएपछि र उसको दम्भ घमण्ड अहङ्कार बढिदिएपछि यो सबै दुर्घटना व्यक्तिबाट नै हुने हो क्या।
प्रष्ट क्या एकदमै।
त्यसो भएको हुनाले के छ भन्दाखेरि अब सकेसम्म त मैले अस्ति भने यो परीक्षण भइसके, सबै कुरा बुझियो हेरियो, उमेरले नि पाएका पुराना भइसके, कामले पनि सबै देखियो, काम पहिला जे आएको थिए अब आएर गर्ने पनि त्यही हो क्या।
हो
उही अब रक्सी उयो बोतल फेरिएको भने यस्तै मात्रै कुरा हो, तर अब त्यो सरकारमा अर्को पटक आउने मात्रै हो, काम गर्ने उही नै हो क्या।
एकदमै।
त्यसो भएको हुनाले एकपटक सबै परीक्षण भइसके, हेरिसकियो, सबै कुरा भयो, फेरि यिनै दोहोरिएर पनि उठ्लान्, तिनी मात्रै उठ्ने पनि होइन, अरू अरू पनि उठ्छन्, अरू राम्रा स्वतन्त्र व्यक्ति पनि उठ्छन्, पार्टी अरू अरू टेस्टै नभएका पार्टी पनि उठिराखेका छन्।
उनीहरूको सङ्गठन नभए पनि
एकपटक जाने के छ भने कामै नगरेका जुन छन्, अब उनले एउटा मौका नि पाएको छैन काम गर्ने, ती मौका नपाएकालाई पनि तिनलाई मौका दिँदा पनि भयो जनताले क्या। अब उही प्रयोग भइराखेकालाई खालि मै त्यसैमा भोट हालेको थिएँ, हिजो त्यहीँ थिएँ, यसो थिएँ, दुई चारवटा कार्यकर्ताले भोट हाल्ने कुरो छुट्टै कुरो हो क्या। एउटा कार्यकर्ता एउटा पार्टीमा ठुलै पार्टीमा भए नेपाल अधिराज्यभरिबाट 6-7 लाख कार्यकर्ता होलान् ल ठुलो पार्टीमा, सानोमा थोरै होलान्, तिनले बरु हत्याएर हाले त्यही 6-7 लाखै भोट हाल्ने हुन्, अरू त हाल्दैनन् होइन। तर अरू यत्रो जाने जुन मतदाताहरू छन् यहाँ 1-1.5 करोडै मतदाता छन्, ती मान्छेले बुद्धि पुर्याइदिएपछि र अरू हरेसी सकियो। तर आउनन् भोलि उनले पैसा बाँड्न नि आउलान्, अब रक्सी मासु पनि बाँड्लान्, त्यो दिएको पनि खाइदिए हुन्छ भनियो छ नि, केही पाप छैन। यत्रो यत्रो पैसा थन्क्याएर राखेका मान्छेले आखिरमा तपाईँ हामीले पैसा ल्याएर बाँड्ने हुन्, उनको सम्पत्ति बेचेर ल्याएर बाँड्ने त होइनन्। त्यसो भएपछि रक्सी पनि बाँडे खाइदिए भयो, मासु दिए पनि खाइदिए भयो, भोट नहाले त सिद्धिहाल्यो।
यदि आफ्नै बा वडा अध्यक्षमा एमालेबाट उठ्यो भने पनि जेनजी पुस्ताले त्यो एमाले काङ्ग्रेसको लागि भोट हाल्न भएन, माथिल्लो लेभललाई चाहिँ सफा बामाको माया मानेर त भएन,
त्यो हो, अलिकति गर्न सक्ने व्यक्ति, खुबी भएको मान्छे र जाने यो जाने समाजलाई हाँक्न सक्ने मान्छेलाई दिनु पर्यो, राष्ट्र मान्छेलाई भोट हाल्न भयो।
त्यो गर्नु पर्यो। जस्तो हजुरले यसरी भनिराख्दा अब हामी अन्तिममा छौँ, जस्तो अहिले हजुरले जुन यसरी चाहिँ नि एकदम राम्रोसँग कुरा बुझाउनु भयो, आन्दोलन भयो, मान्छे चाहिँ यो पीडा योदेखि लिएर सबै कुरो भयो, भोलि फेरि अहिले हजुरले भने जसरी चुनावमा यिनै दोहोरिन थाले, यिनैको चाहिँ नि भयो, जुन हामीले नचाहेको व्यथितिहरू भयो, यही गुन्डा यो पुरै चाहिँ घुसपेट, आफ्नै सङ्गठन आफ्नै मान्छे स्कुलदेखि जहाँदेखि हरेक चाहिँ जागिरी पेसा यो भन्ने ठाउँमा आफ्नै यो चाहिँ गठन सङ्गठन यस्ता हरेक कुराहरू चाहिँ चलखेल हुन थाले भने है, फेरि भवितव्यमा नहोला भइहाल्यो भने अबका युवा पुस्ता जेनजी कुन किसिमको आक्रोशमा फेरि बाटोमा आउलान्? यसो हजुरले यस्तो हुन नि सक्छ, त्यस्तो भयो भने यी केटाहरू कसरी अगाडि आउलान्, के होला भनेर एउटा कस्तो होला अब यो
त्यो यसो छ अब होइन, यो अहिलेको रूपमा आउने भए नि, अहिलेको रूपमा आउने भए यो जातापिति भएको हुनाले अहिले निश्चय निश्चयनन् निश्चय नि। अब उनीहरूले यस्तै
कि यी चुप्प लाएर बस्छन् कि अब यस्तै रहेछ, केही हुँदो रहन्छ, ठिकै छ, बरु हामी सबै विदेशै जाऊँ, यिनीहरूलाई छोडिदिउँ, जे गरे गरून् भनेर बस्लान् कि?
होइन बस्दैनन्, होइन विदेश जाने गइराखेका छन्, विदेश गए पनि यहाँ चाहिँ युवाको कमी देखिएन, देखियो यहाँ युवा आदि सबै सकिए, अब छैनन्, सबै विदेश गएका छन्, बुढाहरू मात्रै बाँकी छन्, गाउँ गाउँ दुई चारवटा बुढाहरू मात्रै चाहिँ छन् भनेको नि त।
देखिएन। हो हो।
यत्र युवा कहाँबाट आए त नि, छन् नि युवा। त के बुझ्न पर्यो त नि भने हामीले नराम्रो काम गरियो भने जति बेला पनि हाम्रा पछाडि यी जेनजीहरू उपस्थित छँदै छँदै हामी अब खुकुरीको धारमा टेकेर जाने राज्य सत्ता चलाउँदैछौँ, जति बेला पनि हामीलाई जाने अब सहज रहन्छ होइन। अब कहिले कता 19 दिनको जनआन्दोलन लड्न नि परेको थियो, अहिले 36 घन्टामै सकियो। अब धेरै विकास भइसक्यो रहेछ, सामाजिक सञ्जालले पनि मान्छेलाई धेरै परिवर्तन गरिसक्यो रहेछ, सामाजिक सञ्जालबाट पनि मान्छेले धेरै कुरा सिकिसकेका रहेछन्, हाम्रा चाहिँ सबै कमी कमजोरी पनि बुझिसकेका रहेछन्। अब हामीले केवल केमा जानुपर्छ भन्दा राष्ट्र चलाउने कसरी, हामी राष्ट्र सेवक, जनसेवक, जनताका चाहिँ सेवक हौँ। हामी चाहिँ राष्ट्रको सम्पत्ति लुट्न आएका होइनौँ। 5 वर्ष दिएको म्यान्डेट जुन जनताले दिएको चाहिँ म्यान्डेट हो, त्यसलाई हामीले सही ढङ्गले काम गरेर पुरा गर्नुपर्छ भनेर सबैले नैतिकतामा रहेर नैतिकता सम्झेर, हाम्रो आत्माभित्र एउटा आन्तरिक प्रहरी छ क्या, त्यो आन्तरिक प्रहरीले अहिले यो नहर ऊ नहर भनेर भन्छ हामीलाई हो।
हो, नैतिकता, नैतिकता कर्तव्य छ छ छ।
त्यो आन्तरिक प्रहरीले दिएको निर्देशनअनुसार हामीले काम गर्न पर्यो।
केहीमा बिक्न भएन क्या।
सुध्रन त के छ भने अब के भयो भने नसुध्रेको र यो व्यथिति भएको हुनाले सुध्रन्छ नि त, सुध्रन्छ नि त भएर चाहिँ यहाँ विश्वासै लागेको छैन मान्छेलाई।
हो,
तर सुध्रेर सबैले देखाउनु पर्यो। मतदाता नि सुध्रेर देखाउनु पर्यो, सही ठाउँमा भोट हाल्न पर्यो, नेता पनि सुध्रेर देखाउनु पर्यो र काम गर्ने मान्छेले पनि एउटा चाहिँ सबैले एउटा एउटाले काम त नगरिकन सुखै छैन हुने।
छैन।
यिनी नेपाली जनताले काम गर्ने यो जहाँ अन्तराबाट आउने पनि होइन, चन्द्रबाट पनि आउने नि होइन। तर हिजोको यो व्यथितिलाई फेरिका मान्छेले नसिकुन् अब, किनभने यहाँभन्दा पहिला भएको गल्तीलाई पाठ सिकेर अब नयाँ ढङ्गबाट यो देशलाई चलाउन पर्छ। र त्यो अनुसार मेरो विचारमा नयाँ ढङ्गले चलाउन नयाँ पुस्ता आउँदाखेरि धेरै राम्रो हुन्छ।
राम्रो, एकदम एकदम क्लियर भयो। र अन्तिममा चाहिँ मैले सोध्न बाँकी र हजुरलाई यदि यो कुरा चाहिँ भन्नुपर्ने थियो, भाइले सोध्नु भएन भन्ने केही छ भने 2 मिनटमा सक्नुहोस्।
अब त्यस्तो खासै छैन, यो सब धेरै कुराहरू आइसकेका छन्, कुरा त्यति यिनै हुन् होइन। र अहिले हामीले यो जाने के छ भने अब मान्छे सबैलाई सुशिक्षित होस्, सबैले जाने केही कुरा बुझुन् भन्नका लागि हामीले यो भिडियो बनाएको हो होइन।
त्यही हो, हो
हामीले बनाएर केही प्राप्त गर्ने पनि होइन, तर यो देश र जनताका लागि हामीले जानेको केही सुझाव सल्लाह भएदेखि दिउँ
दिउँ,
भनेर हामीले चाहिँ यो भिडियो तयार पारेको हो।
हो,
यो कसैको विरुद्धमा नि होइन, यो देश र जनताको मायाले हाम्रो चाहिँ यो भइराखेको व्यथिति र अन्याय अत्याचारको विरुद्धमा हाम्रा शब्द पनि बुलन्द गर्न पर्यो भनेर हामी लागेको हो। र तपाईँहरूले चाहिँ अब सम्पूर्ण दर्शकहरूले राम्रोसँग सुनेर होइन, त्यही अनुसार चाहिँ अब तपाईँहरूको चाहिँ हाम्रोभन्दा पनि बढी क्यापासिटी पनि हुनसक्छ होइन।
भोलि हाम्रा छोरा नातिको लागि हो, हो,
त्यसो भएको हुनाले यसलाई पनि अब केही न केही सकारात्मक रूपमा लिइदिनु होला र त्यसैलाई जानु होला।
सकारात्मक लिएर।
यो देश बनो, यो चाहिँ नेपाल आमालाई हँसाउन सकियो भने हामी सबैको भविष्य बनो होइन। र एक नेपाली भएको नाताले र एउटा चाहिँ नेपालप्रति माया भएको नाताले यी कुरा राखियो।
र बिचमा मैले पनि एउटा कुरो राखेँ, जस्तो अब अहिले यो देश रोइराखेको अवस्थामा यी हत्यारा, यी चाहिँ भ्रष्टाचारीहरू मुख देखाएर फेरि भाषण गरेर फेरि बोलेर चाहिँ नआइदिनु होला, झन् पीडामाथि पीडा हुन्छ अन्दाजी। हस् हुन्छ। आज हामीसँग चुडामणि ढकालजी हुनुहुन्थ्यो, राजनीतिक विश्लेषण र सामाजिक अभियन्ता चुडामणि ढकालजी हुनुहुन्थ्यो। उहाँले आफ्नो एउटा बहुमूल्य समय दिनुभयो, लगभग 50-60 मिनटको समय अहिले यहाँ दिएर जनतालाई यी विविध कुराहरू बुझाउने एउटा प्रयास चाहिँ गर्नुभयो र सरकार कसरी अगाडि गइदिए हुन्थ्यो, अहिलेको गृहमन्त्रीले के गरिदिए हुन्थ्यो, राष्ट्रपतिले कसरी गइदिए हुन्थ्यो, प्रधानमन्त्री कसरी गइदिए हुन्थ्यो, यी विविध कुराहरू कसरी मिलिदिएदेखि सबैभन्दा देशमा राम्रो हुन्थ्यो भन्ने चाहिँ विषयवस्तु तपाईँले एकदम राम्रो प्रष्ट तरिकाले मन खोलेर राखिदिनु भयो। यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा फेरि कुनै यस्तै विषय चर्चा आयो भने हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ। हस् चुडामणि सर, हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
र चाहिँ दर्शक साथीहरू, भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। हस् धन्यवाद। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस् धन्यवाद। Thank you so much.